हेलो नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो YouTube channel RS solution YouTube च्यानलमा स्वागत छ तपाईहरुलाई। फेरि नयाँ भिडियो लिएर आइसकेको छु। यो रहेको छ कक्षा 8 को विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला निमा बिएलई 2081 को जुन कक्षा 8 को छ मोडल क्वेसन सेट 6 लिएर आइसकेको छु। मोडल क्वेसन सेट 6 जुन कक्षा 8 को विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला अर्थात् हेल्थ अनि निमा बिएलई 2081 मा तपाईहरुले मिलाउन सक्नुहुनेछ। मोडल क्वेसन सेट 6 मा जम्मा हेल्थबाट जम्मा तीनवटा ग्रुप हुन्छ, group A, group B, group C हुन्छ। अब चाहिँ group A, group B, group C मा कस्ता टाइपको क्वेसन दिएको छ र त्यसको आन्सरहरू के के हुन्छन् भन्ने त्यो भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो भिडियोमा तपाईहरुले सेट 6 को कम्प्लिट सोलुसन पाउनुहुनेछ। यहाँ चाहिँ सुरु भइसकेको छ मोडल क्वेसन सेट 6, जसमा समय 2 घण्टाको हुन्छ अनि पूर्णाङ्क 50 मार्कको हुनेछ। यहाँ दिएको छ सबै प्रश्नहरूको उत्तर दिनुहोस्, आन्सर अल the questions. अनि ग्रुप ए रहेको छ समूह क, ग्रुप ए समूह क अति छोटो उत्तर आउने प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन्स रहेको छ। 10वटा क्वेसन हुन्छ, एक एक मार्कको हुन्छ ग्रुप एमा। 1मा भनेको छ शारीरिक कार्य गर्दा मांसपेशीको गतिलाई समन्वय गर्ने काम केले गर्छ? What coordinate the muscle movement during physical activity. जसको आन्सर रहेको छ शारीरिक कार्य गर्दा मांसपेशीको गतिलाई समन्वय गर्ने कार्य मस्तिष्क ब्रेन अथवा स्नायु प्रणाली नर्भस सिस्टमले गर्छ। Brain nervous system coordinate the muscle movement during physical activity. त्यस्तै क्वेसन नम्बर 2 मा भनेको छ कुन एक सामुदायिक स्वास्थ्य समस्या लेख्नुहोस्, Write any one community health problem. यसको आन्सर हुन्छ सामुदायिक स्वास्थ्यको समस्या सर्वारोग, कम्युनिकेबल डिजिज, प्रदूषण पोल्युसन, कुपोषण म्यालन्युट्रिसन हो। यहाँ भनेको एउटा समस्या लेख्न भनेको छ सामुदायिक स्वास्थ्यको। यहाँ भनेको सर्वारोग एउटा, प्रदूषण अनि कुपोषण, म्यालन्युट्रिसन किन तीनवटा देखाएको छ। त्यसमा तपाईहरुले एउटा लेख्दा हुन्छ एक्जाममा। त्यस्तै क्वेसन नम्बर 3 मा भनेको छ औलाका नङ सेतो देखिनु कुन रोगको लक्षण हो? What disease is associated with the symptom of whiteness on the nail. यसको आन्सर रहेको छ औलाको नङ सेतो देखिनुको कारण रहेको छ रक्त अल्पता हो। Anemia disease is associated with the symptom of whiteness on the nail. यदि नङ भनेको सेतो देखिन्छ भने त्यो एनिमिया लागेको हुन सक्छ। क्वेसन नम्बर 4 मा दिएको छ लेक लाग्नु भनेको के हो? What is altitude sickness. उच्च स्थानमा अक्सिजनको कमीले हुने स्वास्थ्य समस्यालाई लेक लाग्नु भनिन्छ। Health problem caused by lack of oxygen at high altitude is called altitude sickness. त्यस्तै क्वेसन नम्बर 5 मा भनेको छ स्वपन दोष केलाई भनिन्छ? What is called nightfall. त्यसको आन्सर रहेको छ निन्द्रामा वीर्य स्खलन हुनुलाई स्वपन दोष भनिन्छ। Ejaculation of semen during sleep is called nightfall. त्यस्तै क्वेसन नम्बर 6 मा भनेको छ कुनै दुई पुरुष प्रजनन अङ्गका नाम लेख्नुहोस्। Write any two names of male reproductive organs. यसको आन्सर रहेको छ एउटा अण्डकोष भइहाल्यो टेस्टिस, अनि भनेको लिङ्ग भनेको पेनिस। त्यस्तै क्वेसन नम्बर 7 मा भनेको छ शारीरिक व्यायाम भनेको के हो? What is physical exercise. यसको आन्सर रहेको छ शारीरिक स्वास्थ्य र तन्दुरुस्तीको लागि गरिने शारीरिक गतिविधिलाई शारीरिक व्यायाम भनिन्छ। Physical activity done for physical health and fitness is called physical exercise. Question number 8 मा भनेको छ धारणा मार्गमा के गरिन्छ? What is done in dharana marg. Answer रहेको छ धारणा मार्गमा चित्तलाई एकाग्र गर्ने अभ्यास गरिन्छ। In dharana marg practice of concentrating the mind. माइन्डलाई concentrate गर्ने काम भनेको धारणा मार्गमा गर्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा भनेको छ नेपालको सबैभन्दा पुरानो मूर्तिकला कुन हो? Which is the oldest sculpture of the Nepal. यसको आन्सर रहेको छ नेपालको सबैभन्दा पुरानो मूर्तिकला यक्ष मूर्ति हो। The oldest sculpture of Nepal is Yaksha statue. Question number 10 मा रहेको छ दिएको चित्र सृजनात्मक कलाको कुन कार्यसँग सम्बन्धित छ? Which activity of creative art does the given figure belong to. Answer रहेको छ दिएको चित्र सृजनात्मक कलाको चित्रकला कार्यसँग सम्बन्धित छ। The given figure belong to the painting activity of creative arts. यहाँ भनेको पिक्चर दिएको छैन, तपाईहरुलाई पनि बिएलईमा निमाको बिएलईमा मिलाउनु होला क्वेसन नम्बर 10 मा। अहिले तपाईहरुले क्वेसन नम्बर 10 1 to 10 देख्नु हेर्नुभयो क्वेसन्स र आन्सर जुन भनेको ग्रुप एमा थियो भेरी सर्ट आन्सर क्वेसन। अब चाहिँ ग्रुप बी रहेको छ समूह ग्रुप बीमा भनेको छ धेरै के भन्छ, ग्रुप बीमा भनेको छ छोटो उत्तर आउने प्रश्नहरू, सर्ट आन्सर क्वेसन दिएको छ, जसमा 10वटा क्वेसन हुन्छ र यो क्वेसन भनेको 2-2 मार्कको हुन्छ। ग्रुप ए भनेको 1 मार्कको र ग्रुप बी भनेको 2-2 मार्कको हुन्छ, 1 मार्क र त्यसपछि 2 मार्क हुन्छ। क्वेसन भनेको ग्रुप एमा पनि 10वटा, ग्रुपमा पनि ग्रुप बीमा पनि 10वटा, ग्रुप एमा पनि 10वटा। क्वेसन नम्बर 11 मा भनेको छ स्नायु प्रणालीका कुनै दुई कार्य लेख्नुहोस्। Write any two function of nervous system. Answer रहेको छ शरीरका विभिन्न अङ्गहरूलाई नियन्त्रण गर्ने, control various organs of the body, संवेदनाहरूलाई मस्तिष्कमा पुर्याउने र प्रतिक्रिया जनाउने, transmit sensation to the brain and respond. Question number 12 मा भनेको छ इकोसन र सुलभ चर्पीका कुनै दुई बिन्दा लेख्नुहोस्। Write two differences between Ecosan and water seal toilet. Answer रहेको छ इकोसान चर्पीले मलमूत्रलाई मलमा परिवर्तन गर्छ भने सुलभ चर्पीले मलमूत्र पानीमा मिसाउँछ। Ecosan toilet convert excreta into fertilizer while water seal toilet mix excreta with water. टुमा भनेको छ इकोसान चर्पी वातावरण मैत्री हुन्छ भने सुलभ चर्पीमा पानीको प्रयोग बढी हुन्छ। Ecosan toilet is environment friendly while water seal toilet use more water. Question number 13 मा भनेको छ दिएको चित्र हेर्नुहोस्, खाद्य सुरक्षाको परिचय दिई यसका दुई तत्त्व लेख्नुहोस्। Look at the given picture, introduce food security and write two element of food security. यहाँ भनेको यस्तो टाइपको पिक्चर दिएको छ निमा बियली 2081 मा क्वेसन नम्बर चाहिँ 13 मा दिएको छ। यानि के भनेको छ भने दिएको चित्र हेर्नुहोस्, चित्र हेर्न भनेको छ। चित्र हेरिसकेपछि यहाँ भनेको छ खाद्य सुरक्षाको परिचय दिई यसका दुई तत्त्वहरू पनि लेख्नुहोस्। यसको आन्सर रहेको छ खाद्य सुरक्षा भनेको सबै मानिसहरूलाई सधैँ सक्रिय र स्वस्थ जीवनका लागि आवश्यक पर्ने सुरक्षित र पौष्टिक आहार भौतिक, सामाजिक र आर्थिक रूपमा उपलब्ध हुनु हो। Food security means that all people at all times have physical, social and economic access to sufficient safe and nutritious food to meet their dietary needs and food preference for an active and healthy life. यसका दुई तत्त्वहरू रहेको छ, टु एलिमेन्ट रहेको छ, फुड एभाइलेबिलिटी, फुड एक्सेस, खाद्य उपलब्धता र खाद्य पहुँच रहेको छ। क्वेसन नम्बर 14 बनेको छ यौन रोग रोकथामका कुनै दुई उपाय सुझाउनुहोस्। Suggest any two methods of prevention of sexually transmitted disease. Answer रहेको छ सुरक्षित यौन सम्पर्क, सेफ सेक्स प्र्याक्टिस, नियमित स्वास्थ्य जाँच, रेगुलर हेल्थ चेकअप। त्यस्तै क्वेसन नम्बर 15 भनेको छ कवाजका विभिन्न आदेशको सूची बनाउनुहोस्। Make a list of various order of drill. यसको आन्सर रहेको छ कवाजका विभिन्न आदेशको सूची यस प्रकार रहेका छन्। नेपालीमा भइहाल्यो सावधान, विश्राम, दाहिने मुड, बायाँ मुड, त्यस्तै पछाडि मुड, तेज चल, लाइन बन। यसको इङ्ग्लिसमा भन्दाखेरि list of various order of drills are attention, stand right turn, left turn, about turn, quick march, form a line. त्यस्तै क्वेसन नम्बर 16 मा भनेको छ प्याराग्लाइडिङ र प्यारासुटमा भिन्नता देखाउनुहोस्। Show the differences between paragliding and parachuting. यसको आन्सर रहेको छ प्याराग्लाइडिङमा हावाको सहायताले लामो दूरीसम्म उडान गर्न सकिन्छ भने प्यारासुटमा माथिबाट तल झर्न प्रयोग गरिन्छ। Paragliding allow for long distance flight using wind while parachuting is used for descending from height. प्याराग्लाइडिङमा नियन्त्रण गर्न सकिन्छ भने प्यारासुटमा नियन्त्रण सीमित हुन्छ। Paragliding allow for more control while parachuting offers limited control. त्यस्तै क्वेसन नम्बर 17 भनेको छ दिएको चित्रमा फुटबलको कुन सिप देखाएको छ? गोल किपिङको परिचय दिई यसका सिपहरू लेख्नुहोस्। What is skill of football is shown in the given picture? Give an introduction of goal keeping and write skill. यस्तो चाहिँ क्वेसन दिएको छ। यसको आन्सर रहेको छ दिएको चित्रमा फुटबलको गोल किपिङ सिप देखाएको छ। Goal keeping skill of football is shown in the given picture. Goal keeping भनेको फुटबल खेलमा गोल हुनबाट बचाउन गोल पोस्टको रक्षा गर्ने कार्य हो। Goal keeping is the act of defending the goal post to prevent the opposing team from scoring. यसका सिपहरू स्किलहरू रहेका छन् जुन क्वेसनमा सोधेका छन्। सिपहरू रहेको छ बल रोक्ने, ball stopping, driving, diving value, diving, अर्को भ्यालु पोजिसनिङ, अर्को भ्यालु बल फाल्ने, बल थ्रोइङ। त्यस्तै क्वेसन नम्बर 18 भनेको छ कला अन्तर्गत समावेश हुने पक्ष लेख्नुहोस्। Write the aspect that are included under art. यसको आन्सर रहेको छ चित्रकला, पेन्टिङ, मूर्तिकला, स्कल्पचर, सङ्गीत, म्युजिक, नृत्य, डान्स, नाटक, ड्रामा, साहित्य, लिटरेचर। क्वेसन नम्बर 19मा भनेको छ माटाका मूर्ति बनाउने सरल तरिका लेख्नुहोस्। Write a simple method of making clay idols. यसको आन्सर रहेको छ माटाका मूर्ति बनाउने सरल तरिका, method of making clay idols are माटोलाई पानीमा भिजाएर मुछ्ने, soak clay in water and knead it, आवश्यक आकार दिने, shape it as desired, घाममा सुकाउने, dry it in the sun, रङ लगाउने, पेन्ट it. त्यस्तै क्वेसन नम्बर 20मा भनेको छ झपतालमा आधारित एउटा गीत र अलङ्कारको उदाहरण दिनुहोस्। Give an example of a song or ornament based on Jhaptaal. यसको आन्सर रहेको छ गीत भयो जस्तै हरिनामको माला, हरिनामको माला गीत सङ भइहाल्यो। जस्तै अलङ्कार भनेको अर्नामेन्टमा झपतालमा आधारित सङ्गीतमा प्रयोग हुने अलङ्कारहरू, ornament use in music based on Jhaptaal. अहिले तपाईँहरूले ग्रुप बी का 10वटा क्वेसनहरू त्यसका आन्सरहरू तपाईँहरूले हेर्नुभयो। अब चाहिँ ग्रुप सी समूह गमा आइसकेको छु। समूह ग ग्रुप सीमा भनेको छ लामो उत्तर आउने प्रश्नहरू, लङ आन्सर क्वेसन, जसमा 5वटा क्वेसन हुन्छ र 4 मार्क हुन्छ, जम्मा 20 मार्कको हुन्छ। ग्रुप सीको पहिलो क्वेसन रहेको छ केन्द्रीय स्नायु प्रणालीको वर्णन गर्नुहोस्। Describe the central nervous system. यसको आन्सर रहेको छ केन्द्रीय स्नायु प्रणाली मस्तिष्क र मेरुदण्ड मिलेर बनेको हुन्छ। The central nervous system consist of the brain and the spinal cord. यसले शरीरका सबै क्रियाकलापलाई नियन्त्रण गर्छ। It control all the activities of the body. मस्तिष्कले सोच्ने, निर्णय गर्ने र सम्झने काम गर्छ भने मेरुदण्डले शरीरका विभिन्न भागहरूमा सूचना पुर्याउने काम गर्छ। The brain thinks, make decision and remembers while the spinal cord transmit information to different parts of the body. त्यस्तै क्वेसन नम्बर 22मा भनेको छ विद्यालय स्वास्थ्य परीक्षणको महत्त्व 4 बुँदामा लेख्नुहोस्। Write the importance of the school health screening in 4 point. यसको आन्सर यस प्रकार रहेको छ विद्यार्थीहरूले स्वास्थ्य अवस्था थाहा पाउन मद्दत गर्छ। Help to know the health status of student. अर्को रहेको छ रोगहरूको पहिचान र उपचार गर्न मद्दत गर्छ। Help in identifying and treating disease. अर्को रहेको छ स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्छ। Encourage adoption of a healthy lifestyle. त्यस्तै अर्को रहेको छ विद्यालयमा स्वास्थ्य वातावरण बनाउन सहयोग गर्छ। Helps to create a healthy environment in the school. त्यस्तै क्वेसन नम्बर 23मा भनेको छ यौन प्रसारित सङ्क्रमणको परिचय दिई यसबाट बच्ने उपायहरू लेख्नुहोस्। Give an introduction to sexually transmitted infection and write the ways to avoid them. यसको आन्सर रहेको छ यौन प्रसारित सङ्क्रमण यौन सम्पर्कबाट सर्ने सङ्क्रमण हो। Sexually transmitted infection are infection transmitted through sexual contact. बच्ने उपायहरू यसको रहेको छ वेज टु एभोइड देम, सुरक्षित यौन सम्पर्क, सेफ सेक्स प्र्याक्टिस भइहाल्यो एउटा। अर्को भनेको कन्डमको प्रयोग, युज अफ कन्डम्स। अर्को भ्यालु नियमित स्वास्थ्य जाँच, रेगुलर हेल्थ चेकअप। यौन सम्पर्कबाट टाढा रहने, abstinence from sexual intercourse. Question number 24मा भनेको छ दिए चित्रमा कुन अङ्गको व्यायाम देखाएको छ? गर्दनको व्यायाम गर्ने तरिका वर्णन गर्नुहोस्। Which part of the body exercise has been shown in the figure? Describe the ways to do neck exercise. अहिले तपाईँहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ त्यो भनेको पिक्चर दिएको छ। अब यसको आन्सर रहेको छ चित्रमा गर्दनको व्यायाम देखाएको छ। Neck exercise has been shown in the figure. अर्को पार्टको आन्सर रहेको छ गर्दनको व्यायाम गर्ने तरिका, ways to do neck exercise. गर्दनलाई अगाडि र पछाडि झुकाउने, bend the neck forward and backward. गर्दनलाई दायाँ र बायाँ झुकाउने, bend the neck right and left. गर्दनलाई गोलाकार घुमाउने, rotate the neck in the circular motion. Question number 25मा रहेको छ कलाको परिचय दिई यसका आधारभूत नियमको वर्णन गर्नुहोस्। Introduce art and describe its basic rules. यसको आन्सर रहेको छ कला भनेको मानिसले आफ्नो भावना, विचार र कल्पनालाई विभिन्न माध्यमबाट अभिव्यक्त गर्ने प्रक्रिया हो। Art is the process by which people express their feeling, thought and imagination through different medium.
यसका आधारभूत नियमहरू बेसिक रुल रहेको छ सन्तुलन अर्थात् ब्यालेन्स, अनुपात प्रोपोर्सन, लय राइम, जोड इम्फेसिस, एकता युनिटी। यसले तपाईहरुले ग्रुप सी का लामो उत्तर आउने जुन प्रश्नहरू थियो, लामो उत्तर आउने प्रश्नहरू थियो जुन तपाईहरुले हेर्नुभयो, तपाईहरुले भिडियोको अन्तमा आइसक्नु भएको छ। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution. Thank you very much.